नानो कद्दु पनि लागेको रहेछ त। एक त ठुलो भएर चाहिँ हुर्किन पाएन छ।
किन पाएन। कद्दु पनि त्यति माथि दाँदा झाल भइदिएन। एक कद्दु छ बर्तन।
कद्दु लागेन न?
पाइनै दुई परि।
फलै फलेन।
त्यो नाना काग्रे कद्दु त्यो खाने भने काग्ने कि राध्यान काङ्ले अब
हरियो हरियो काङ्ले कद्दु खानु होला।
भोलि पुरा पाक्यो भने ठिक हुन्छ। त्यो त फाले हुन्छ मोटो।
टुङ टुङ गर्दा कहाँ जाने गाडी ल्याउँदा आउँदैन नि के अरे हजुर।
त्यो नानो हाइसा हुन्छ कोही बेला। बिष्ट यस्तो ताइ त रोड क्लियर भयो भने ताइ जाँदा क्या यहाँ उतो झ्याउ मान्दा त्यो अस्ति बिग्रियो भएर कोही घोडुङ्गी जाँदा, कोही बिष्ट जाँदा, यो पाँच बाटो कोही जाँदा फाले पनि हुन्छ।
सिस्करी हाल्यो किरा पऱ्यो।
यो नानो त क्या छन् सानो त अति सानो पनि निकाल्यो। ताजा रहेछ।
हजुर जान्छ।
मैले ल्याएको थिएँ, निका पनि छ। एक उद्देश्य लिएर गयो यो भासपुरा दिदी, तिनीको पुरा भयो। दाउरा ल्यायो आइगयो एक हो, एक डोको, एक डोको कि दुई?
दुईले दुईले तर अघि फाली तिन आगो बाली आगो खाएको कहाँ छियो सानो सानो छियो।
ए अहिले फालियो। आगो आगो बालिकन अघि ओइलायो सबै। धेरै पकाउनु पनि नाट्यो गेडा पकाएन अरे।
ए गेडा पाक्ने हाम्रो पाक्नु पर्दैन, नपाके कहाँ हुन्छ।
उल्का बाँकी छ।
आगै थिएन, आगो
आगो बाली बाली गरेपछि निभायो। धेरै पाक्नु पनि ठिक हुँदैन ज्या चिज पनि।
जति पाकियो त्यो राम्रो हुन्छ, नपाकिया मिठो हुन्छ। नपाकिया तरकारी नाना खट्टो खट्टो त्यो पनि खाना खानु त्यही हो।
तरकारी तरकारी
अब दुध माग्ने आऊ
मुसो ला हाला बेलिया दुध उसै छ अरे। हाला हाला त
भयो भयो।
त्यो जग्यो त्यो तरकारी होइकन मिठो भइगयो। तर नजाने हौ लाज हेर्दै
ल यहाँ त ताउन हालिदिउँ तर सबै यहाँ आयो।
असलो दुध हुँदो भइजान्छ।
भइगयो भइगयो। तर जाने भए त जहाँ गयो नि के मतलब हुँदैन।
त्यही त बाँकी कुरा
तर गरी आइने नि जति मिठो भइजान्छ।
अरे रेशमाले लिने।
तर मिठो हुन्छ अब तर मिठो
दुध मिठो, दुधै तर मिठो हुन्न अन्त।
दुध मिठो तर मिठो हुने त अनि
दुध मिठो हो भने सबैभन्दा दुधभन्दा तर झन् मिठो हो।
दुध तर त हो।
दुधबाट मेन चिज हो तर, मिठो चिज हो त छिटै।
न तर उतारी राखेको छ गिलासमा त घर छैन, यसलाई कहाँ फाला बल्ल भुकुन्दी परिगयो। ठिकै काम छ। तर हातकोलाई घस्ने गर्न पग्ला होला कहाँ फाले खोज्नु पर्छ।
दुध मात्रै खाए ग्यास्ट्रिक हुँदैन, तरले ग्यास्ट्रिक गराउँछ।
तरपुर भइसकेपछि अन्त केही चिल्लोले बिगार्दैन,
सबै ग्यास्ट्रिक चिल्लो त्यहीँ जाँदो रहेछ क्या तरमा, त्यो चिल्लो पदार्थ त्यही त त्यहीको घिउ बन्नु भयो त होइन, त्यो तर भइकन त त्यो निकाल्यो भने ग्यास्ट्रिकै हुँदैन दुध हो र मिठो त्यही हो त फेरि।
मिठो जस्तै हुन्छ तर।
दही कति मिठो, दहीको त्यो तर घिउ निकालिसकेपछि पछि त्यो मही रल्लो भइगयो।
मही अमिठो भइगयो। मही उतारिया दुध उतारिया तर र चोखो उतारिया मही एकै हो।
दही जस्तो मिठो जति हेऱ्यो भने मही कहाँ हुन्छ त।